पछिल्लो समय अब चुनाव पनि नजिकिँदैछ, चुनावी अभियान चाहिँ कसरी गरिरहनु भएको छ, के छ मतदाताहरूको प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ?
म अहिले 54 वडाका घर दैलो कार्यक्रम सिद्धिएर काठमाडौँ आएको छु। 54 वडा मैले घुम्दै गर्दा मतदाताहरूसँग भेट्दै गर्दा सिन्धुपाल्चोकको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूसँग भेट्दै गर्दाखेरि एकदम उत्साह रूपमा उहाँहरूले लिइरहेछ। मेरो सम्पर्कमा जति आजसम्म भइरहेछ सबैजना चाहिँ तपाईँको सङ्गठनिक हिसाब र हाम्रो जनप्रतिनिधिहरूले गरेको कामहरूले गर्दाखेरि चाहिँ एकदम राम्रो छ। नेपाली कांग्रेस बलियो छ त्यहाँ।
अब प्रमुख रूपमा मतदाताहरूको अपेक्षा चाहिँ के पाउनुभयो, उहाँहरूको गुनासाहरू चाहिँ के कस्ता रहेको पाउनुभयो? यसबिचमा अब घर दैलोमा पुग्दा उहाँहरूले प्रमुख रूपमा उठाउनु भएको मुद्दाहरू चाहिँ के पाउनुभयो?
अब उहाँहरूको चाहिँ के गुनासो पनि छ के के ठाउँमा भने जनप्रतिनिधिहरू जित्दै पहिला पहिलाको जनप्रतिनिधिहरू पहिला चुनाव अगाडि आउने, घर दैलोको कार्यक्रम गर्ने, तर तपाईँको फर्केर नआउने भन्ने कुरा आइरहेछ। त्यसैले म आफू उम्मेदवार भएर जाँदाखेरि म चाहिँ तपाईँको गाउँमा वडा इकाइबाट तपाईँको राजनीति गरेर क्षेत्र जिल्ला हुँदै जाँदाखेरि चाहिँ म नयाँ मान्छे आएको छ ल तपाईँले चाहिँ गर्छ, नयाँ फ्रेस मान्छे आएको छ भन्ने कुराहरू उहाँहरूको छ।
अब तपाईँले आफ्नै पार्टी मिलाउन त चुनौतीपूर्ण नै छ, मोहन बस्नेत कुन रूपमा सहकार्य भइरहेको छ?
मोहनबहादुर बस्नेत दाई हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँ हाम्रो नेता हो। म उहाँ चुनाव लड्दै गर्दाखेरि हिजो उहाँको म कमान्डर भएर उहाँको कार्यकर्ता भएर मैले हिँडेको छु र हामी अहिले पार्टीको चार तारे झन्डाको हामी विश्वास गर्ने हो, रुख चिन्हमा विश्वास गर्ने हो। त्यसैले दाई हाम्रो अभिभावक भएको कारणले गर्दाखेरि पार्टीमा कुनै पनि बाहिर सुने जस्तो त्यो हल्ला मात्रै हो, त्यो होइन भन्न चाहन्छु म। उहाँ हाम्रो आदरणीय नेता, पूर्व मन्त्री हुनुहुन्छ, हाम्रो अभिभावक हो। उहाँसँग हाम्रो सबै कुरा भइरहेछ। उहाँले नै मलाई सिन्धुपाल्चोकको जिल्ला सभापति बनाउनु उहाँ लाग्नुभएको, उहाँको टिमबाट मैले चुनाव जितेको हो। हाम्रो पार्टीमा त्यस्तो टिकटको बेलामा हुनसक्छ तर निर्वाचनमा हामी जहिले पनि एकता हुन्छ।
अहिले त्यस्तो मनमुटाव चाहिँ केही पनि छैन?
छैन, छैन, छैन।
खास गरेर अब कांग्रेस अर्थात् तपाईँलाई नै किन मतदान गर्ने जनताले, के कारणले गर्ने, तपाईँको एजेन्डाहरू के छन्?
हामीलाई नै किन गर्ने अथवा नेपाली काङ्ग्रेसले नै किन गर्ने भन्ने कुरामा चाहिँ नेपाली कांग्रेस पुरानो पार्टी भए पनि अहिले नयाँ कांग्रेस भएर आएको छ। हाम्रो केन्द्रीय कार्य समिति अहिले नयाँ आएको छ। युवाहरूको आस्था धरहरा हाम्रो आदरणीय सभापति गगन कुमार थापाले धेरै कुराहरू तपाईँहरूको मिडियामा अथवा अरू मिडियाहरूमा पनि तपाईँको प्रशस्तै दायर कार्य अहिलेको नयाँ कार्य समितिले ल्याएको छ। त्यसैले हामी नेपाली कांग्रेस नयाँ कांग्रेस बदलिएको कांग्रेस भएको कारणले गर्दाखेरि अहिले उहाँहरूको रोजाइ चाहिँ नेपाली कांग्रेस जंगबहादुर लामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा रोजाइ छ उहाँको।
अब अहिले पछिल्लो समय त नयाँ पार्टीहरू उदाएका छन्, पक्कै पनि नयाँ पार्टी उदाउँदाखेरि चाहिँ पुरानोलाई कतिको चुनौतीपूर्ण देखिरहनु भएको छ यसो माहौल हेर्दाखेरि चाहिँ?
होइन, तपाईँहरूलाई त्यो लाग्यो हो जस्तो बाहिरको साथीहरूलाई त्यस्तो लाग्यो होला। म तपाईँको नयाँ पार्टी भन्दा पनि तपाईँको त्यहाँ तपाईँको जसले जनतासँग जोडेर काम गर्छ, हामी हिजो पनि गरेको हो। हाम्रो हिजो केही गलत भए पनि तपाईँको हामीले गलतलाई स्वीकारेर जान्छु भन्ने हाम्रो सभापतिले बोलेको कारणले गर्दाखेरि अहिले नयाँ पार्टीसँग हाम्रो त्यस्तो केही छैन।
नयाँ पार्टीलाई तपाईँले त्यस्तो चुनौतीपूर्णको रूपमा चाहिँ हेर्नु भएको छ?
नयाँ पार्टीको विषयमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने भरत पराजुलीजीले टिकट ल्याउनु भएको छ, उहाँ तपाईँको नयाँ भन्नु मिल्दैन। उहाँ हिजो तपाईँको नेकपा एमालेको कार्यकर्ता, उहाँको नेता भएको कारणले गर्दा मलाई नयाँ जस्तो लाग्दैन, उहाँ पुरानै अनुहार उहाँको। र नयाँ पार्टीको त्यस्तो मलाई जनता सामु जाने एजेन्डा छ जस्तो पनि लाग्दैन।
भौगोलिक रूपमा सिन्धुपाल्चोक अति संवेदनशील ठाउँ पनि हो, विकास अनि त्यस्तै गरी मानिसका आधारभूत रूपमा के कस्ता समस्याहरू छन्, गर्नुपर्ने काम के के देख्नुहुन्छ?
सिन्धुपाल्चोक भूगोलको हिसाबले तपाईँको खोलाहरू ठुलो भएको, त्यहाँ तपाईँको भूकम्पको बेलामा पनि धेरै नोक्सान भएको त्यो जिल्ला, बाढी पहिरो बढी भएको ठाउँ छ। त्यसलाई तपाईँको हामीले त्यो बाढी पहिरो नियन्त्रणको निम्ति हामीले तपाईँको सिन्धुपाल्चोक एउटा तातो पानी भन्सारको तपाईँको बाटो भएको अरानी राजमार्ग भएकोले तपाईँको धेरै बाटोघाटोहरू बनाउने र तपाईँको भन्सारको तपाईँको जुन त्यो भूगोललाई हेर्दाखेरि भन्सारबाट आउँदै गर्दाखेरि बाटो अलिक बिग्रेको कारणले त्यो बाटोहरू तपाईँको हामीले डिपिआर गरेर के के गर्नुपर्छ हामीले त्यो गर्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। हाम्रो पार्टी पहिल्यैदेखि पनि आज पनि लागिरहेछ। नेपाली काङ्ग्रेसको पूर्व मन्त्री हाम्रो आदरणीय अभिभावक पनि त्यो लाग्यो भएको कारणले गर्दा अहिले त्यो जुन बाढी पहिरो गएको ठाउँमा हिजो पनि गएको छ, हामी आज पनि गएर जनतासँग भेटघाट गरिरहेछ।
अब भौगोलिक ठाउँमा यसरी बाढी पीडितहरू छन्, पहिरो पीडितहरू पनि छन्, अब भेटघाट मात्र सम्भव त हुँदैन नि त त्यहाँको समस्या। अब चुनावको बेला चाहिँ जनतासँग भेटघाट गर्ने, विकासका कुराहरू गर्ने, तर जितिसकेपछि चाहिँ किन त्यो स्थानमा जनताहरूको महत्त्व चाहिँ किन बुझिँदैन?
होइन, योभन्दा अगाडिको अब हाम्रो नेताहरूले गरेको नै पनि छ काङ्ग्रेसले। तपाईँको हेर्नुहोस्, अब त्यो अब भूगोल त्यस्तो भएको कारणले गर्दाखेरि अब एक ठाउँ बनायो अर्को ठाउँ भइरहेछ। तर अब म चाहिँ तपाईँको के छ भनेदेखि मेरो चाहिँ म सदनमा होस् अथवा बजेट विनियोजनमा चाहिँ तपाईँको मेरो आफ्नो ठुलो भूमिका रहनेछ र त्यो निरन्तर लाग्नेछु म।
अहिलेको हजुरको मुख्य एजेन्डा चाहिँ केमा छ, फोकस चाहिँ हजुरको?
एजेन्डाको विषयमा म सांसद हुँदै गर्दा म सांसद भएर गइसकेपछि सिन्धुवासीको नीति निर्माण गर्ने कुरामा म सक्रिय भूमिका खेल्नेछु। र हाम्रो अब 2 1 2 3 गर्दाखेरि सुशासन समितिको कुरामा चाहिँ हामीले सिन्धुपाल्चोकलाई कसरी हामीले सुशासनको काम गर्ने त्यो विषयमा म एकदम छलफल, मभन्दा सिनियर हाम्रा बुद्धिजीवी साथीहरूसँग छलफल गरेर म त्यो विषयमा पनि जान्छु। र विकास निर्माणको विषयमा यो हामीले विकास निर्माण मात्रै गरेर विकासको बजेट मात्रै योजना मात्रै पारेर पनि नहुँदो रहेछ, यसलाई निगरानी पनि गर्नुपर्ने छ। त्यसले गर्दाखेरि विकासको विषयमा मैले सिन्धुपाल्चोकको तपाईँको आवाज बुलन्द गरेर तपाईँको बजेट विनियोजन गर्ने बेलामा म धेरै विकासहरू लाने योजना बनाउँछु र त्यसलाई निगरानी गरेर म विकास निर्माण गर्छु। र शिक्षा र स्वास्थ्यको विषयमा शिक्षामा तपाईँको अहिले हामीले केही सुधार गरेर ल्याउनु पर्नेछ। स्वास्थ्यमा तपाईँको हामीले जनता सामु जाने तपाईँको एउटा बिमाको कार्यक्रमहरू छ। अहिले हरेक कुरा तपाईँको जनतासँग जोडिने, जुन गाउँ गाउँमै जोडिने तपाईँको त्यो व्यवस्था गर्ने म लाग्छु। र कृषि र पर्यटन भनेको सिन्धुपाल्चोक एउटा कृषिमा तपाईँको जुन हाम्रो मुडेको आलु भन्ने छन्, त्यस्तै तपाईँको अब कफी खेतीहरू भयो। र पर्यटनको विषयमा तपाईँको हामीले जुगल हिमालदेखि लिएर तपाईँको धेरै मठ मन्दिरहरू, गौरती भीमसेन तपाईँको यो तपाईँ त्रिपुरा सुन्दरी माई अथवा तपाईँको तातो पानी धारा, तपाईँको बोर्डर लाइन, तपाईँको चाइना बोर्डर लाइन, यसलाई तपाईँको व्यवस्थित रूपमा तपाईँको हामीले गर्ने मेरो आफ्नो सोच छ र म त्यो विषयमा लाग्छु। र तातो पानी नाकालाई तपाईँको जहिले पनि 12 महिना स्थायी रूपमा तपाईँको सञ्चालन गर्ने कुरामा म पहल गर्छु भन्ने भनाइ छ हाम्रो। र युवा र खेलकुदमा युवाहरूले तपाईँको गर्नुपर्ने कामहरू, बेरोजगारीको कामलाई तपाईँको हामीले कसरी युवाहरूलाई रोजगारीमा उ गर्ने र तपाईँ खेलकुदको विकास गर्ने कुरामा हामीले ग्राउन्डहरू बनाउने, खेलकुदलाई प्रोत्साहन गर्ने कुराहरू गर्छौँ। र प्राकृतिक विपत्तिको न्यूनीकरण चाहिँ हामीले कसरी गर्नुपर्छ, त्यहाँको तपाईँको बुद्धिजीवीसँग तपाईँको त्यो जुन प्राकृतिक विपदलाई तपाईँको हामीले, म आफू सांसद भएर जाँदै गर्दाखेरि सिन्धुपाल्चोकमा अब ठुलो ठुलो प्राकृतिक विपत्तिलाई चाहिँ हामीले केन्द्रबाट तपाईँको बजेट लाने कुरा र तपाईँको त्यहाँ व्यवस्थित गर्ने कुरामा चाहिँ म सधैँ लाग्नेछु।
सिन्धुपाल्चोकबाट कांग्रेसले नै जित्छ भन्ने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
म पुरै विश्वास छु। सिन्धुपाल्चोक हाम्रो सङ्गठन राम्रो छ। सिन्धुपाल्चोकमा क्षेत्र नम्बर 1 मा 54 वडामा हामी 32 वडा जितेका छौँ। 32 वडा जितेको वडा अध्यक्षहरूको कामहरू, उहाँहरूले गरेको विकास, उहाँहरूले गरेको जनताको सेवाले गर्दा पनि हामी जित्ने तपाईँको निश्चित छ। र अझ पनि तपाईँको अहिले पनि तपाईँको झन् तपाईँको काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशनपछि नयाँ काङ्ग्रेस हामी परिवर्तन गरेको कारणले गर्दाखेरि ढुक्क छ तपाईँको काङ्ग्रेस सिन्धुपाल्चोकमा तपाईँको निर्वाचित हुन्छ।
हस्, विशेष समय र संवादका लागि हजुरलाई धन्यवाद।
हस् हजुर, तपाईँहरूलाई पनि धन्यवाद।